हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी। स्याल मार्न जाँदा बाघको खजाना लिएर जानुपर्छ, त्यो राम्रोसँग म विज्ञ छु र पटक पटक चुनाव लड्दै आएको मान्छे पनि हो है। त्यसैले पनि मलाई चुनौती त मलाई त्यति साह्रै यो प्रतिष्ठानमै गएर म अध्यक्ष नहुँदै गर्दा अथवा हुँदै गर्दा त्यसमा मलाई उन्माद चढ्ने अथवा चाहिँ मलाई चाहिँ पिर पर्ने त्यस्ता खालको कुराहरू हुँदैनन्, किनभने निरन्तर रूपमा म यही क्षेत्रमा सक्रिय छु। भावी दिनहरूमा म प्रतिष्ठानको अध्यक्ष भएर म त्यहाँ कमाउन जाने होइन, त्यहाँ भ्रष्टाचार गर्न जाने होइन र फोटो टाङ्न जाने होइन, अफिसमा बिष्णु खत्री काम गर्न जाने हो। बद्री पङ्गेनीजीले आफ्नो कार्यकालमा राम्रो भूमिका निर्वाह गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पनि अब मलाई पनि भनौँ न संस्था बाहिर रहँदा पनि विष्णुजी यसो गर्नुपर्छ यसो गर्नुपर्छ, मैले पनि बद्रीजी यसरी जानुपर्छ भन्ने हामी बिच पनि समन्वय
तपाईँको नजरमा जे होस् बद्री पङ्गेनीको कार्यकाल अलि सफल कार्यकाल
सफल त सफलै कार्यक्रम भन्नुपर्छ, किनभने मैले आफै पहिल्यै भनिहालेँ यो अवसर त मैले पाइनँ, तर म भए पनि गर्थेँ, तर उहाँले सम्पन्न गर्नुभयो, यसको लागि त मैले धन्यवाद दिनैपर्छ। हामीलाई हेर्दै घामले एकछिन डुब्न बिर्स्या रहेछ, जुनले हेर्नै सकेन रे कत्रो ईर्ष्या रहेछ, झरनाको पानी ए होइ झरनाको पानी कल कल बग्यो कञ्चन। र फेरि हिजो पनि रमेश बिजीजी र मसँगै चुनाव लडेको, त्यति बेलै तपाईँभन्दा बिष्णु खत्री लायक छ भनेर उहाँहरूले अगाडि बढाउनु भएको हो।
तर रमेश बिजी जस्तै बिष्णु खत्री सक्रिय रहेनन् भन्ने त संस्थापक पक्षहरूबाट त आइरहेछ।
त्यो छैन, त्यो यो निराधार हल्लाहरू हुन्, त्यो कुरै छैन। किन सक्रिय छैन? प्रतिष्ठानका प्रत्येक कार्यक्रमहरूमा जसले जुन जुन ठाउँमा कार्यक्रम गरेको छ प्रतिष्ठानले, त्यसमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। आफ्नो तर्फबाट भौतिक, नैतिक, आर्थिक सबै कुरा मैले सहयोग गर्दै पनि आएको छु। र यो 3 वर्ष भन्ने कुरै हुँदैन नि। अब म रमेश बिजी अत्यन्तै मेरो मिलनसार साथी हुनुहुन्छ। रमेश बिजीसँग चुनाव लड्ने मेरो इच्छा पनि होइन। म अहिले रमेश बिजीज्यूसँग चुनाव लड्दै पनि छैन। म एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष पदको लागि चुनाव लडिरहेको छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दाइ स्वागत छ।
धन्यवाद। सर्वप्रथम त लालीगुराँस.com हेरेर बसिरहनुहुने सम्पूर्ण मेरा आदरणीय भगवान रूपी दर्शकहरूमा म बिष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार एवं साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
अहिले चुनावी माहौल तातिरहेछ। हुन त कलाकारहरूलाई 3 वर्षमा एकचोटि चाहिँ अलिकति चुनाव लाग्छ, त्योभन्दा अगाडि कलाकारहरू सेलाउँछन्, हराउँछन्, आफूलाई चाहिँ आवश्यकता पर्दा मात्र दर्शकलाई प्रयोग गर्छन् भन्ने तरिकाले नै आरोप लाग्छ। त्यो आरोपसँग अलिकति पछाडि हट्छु, त्योभन्दा पहिले चुनावसँग जोडिहालौँ न होइन। तपाईँ र रमेश बिजी यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ अध्यक्ष पदको लागि, के छ अब यो माहौल कहाँ पुग्दैछ? रमेश बिजीले कतिको तयारी गर्नुभयो त्यो उहाँसँग हामी प्रश्न गरौँला। तपाईँको तयारी कहाँ पुग्यो?
मेरो तयारी पहिला कुरो त यो मेरो उम्मेदवारी घोषणा गर्नुभन्दा पहिला नेपालको जति जिल्लामा प्रतिष्ठानको शाखा छ, 50भन्दा बढी जिल्लामा सबै प्रतिनिधिज्यूहरूसँग, मेरा केही अग्रज कलाकारहरूसँग, समकालीन समकक्षी साथीहरूसँग, अनुज केही सल्लाहकारज्यूहरूसँग सल्लाह गरेर नै उहाँहरूको आग्रहले नै मैले यसपालि प्रतिष्ठानमा अध्यक्ष पदमा उम्मेदवार दिएको हुँ। र त्यही अनुरूप मैले करिब करिब अब मेरो तयारी अन्तिम चरणमा पुगिसकेको छ। धेरैसँग भेटघाट, फोनमा सम्पर्क, उहाँहरूले आफैले राख्नुभएको सहानुभूति, म प्रतिको एउटा समर्पण अथवा म प्रतिको एउटा माया दर्शाइसक्नु भएको छ। त्यसैले गर्दा पनि म अत्यन्तै हर्षित पनि छु र खुसी पनि छु। र मलाई
चुनौती कतिको हो तपाईँको लागि चाहिँ? यो तेस्रो पटकको चुनाव हो अध्यक्ष पदको लागि होइन, दुई पटक तपाईँ आफूले पराजय भोगेको त्यो समय र यो पटकको
पहिला कुरो त यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको यो लोकतान्त्रिक चुनावी प्रक्रियामा म त्यति विश्वास गर्दिनँ। त्यो कुरा विगतले केही कुरा देखाएको छ र यो
विश्वास नगर्ने चुनावमा किन लड्ने त?
होइन। अहिले हेर्नु न, अहिले धेरै कुराहरू अब सबै जिल्लाका प्रतिनिधिहरू फोटोसित आउँदै हुनुहुन्छ, आफ्नो फोटो बोकेर आउँदै हुनुहुन्छ। जसले मन लाग्यो त्यसले भोट हाल्न अहिले पाउँदैन। एउटा प्रक्रियागत रूपमा अहिले चाहिँ सिस्टममा अहिले चुनाव हुँदैछ, त्यसैले पनि म अहिलेको लागि चुनाव लड्दैछु।
तर यो सिस्टममा पनि त आफ्नो प्रतिबद्धताहरू उहाँहरूको बिचमा भइसकेको होला। उहाँहरूले एउटा टिमवर्क तपाईँ अघि नै भनिसक्नुभयो, एउटा विश्वास नगर्ने बाटो हिजो थियो भने आज नबन्ला र?
होइन, किनभने अहिले केन्द्रीय कार्य समितिमा सक्रिय साथीहरू हुनुहुन्छ, सबैले एउटा राम्रो हार्डवर्क गरेर, राम्रो मेहनत गरेर अहिले प्रतिनिधिहरू जिल्ला जिल्लाबाट फोटोसहित यहाँ सिलबन्दी गरिसक्नु भएको छ। अब त्यस्तो कदापि हुन दिने छैन।
तर तपाईँले यो भनिरहँदा जस्तो विष्णु दाई मैले यो प्रश्न गरिहालेँ, रमेश बिजी जो अध्यक्षमा उठ्दै हुनुहुन्छ उहाँ वरिष्ठ उपाध्यक्ष पदबाट अध्यक्षमा लड्दै हुनुहुन्छ, उहाँको त्यो सक्रियता संस्थामा 3 वर्ष लगातार रह्यो। तर रमेश बिजी जस्तै बिष्णु खत्री सक्रिय रहेनन् भन्ने त संस्थापक पक्षहरूबाट त आइरहेछ।
त्यो छैन, त्यो यो निराधार हल्लाहरू हुन्, त्यो कुरै छैन। किन सक्रिय छैन? प्रतिष्ठानका प्रत्येक कार्यक्रमहरूमा जसले जुन जुन ठाउँमा कार्यक्रम गरेको छ प्रतिष्ठानले, त्यसमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। आफ्नो तर्फबाट भौतिक, नैतिक, आर्थिक सबै कुरा मैले सहयोग गर्दै पनि आएको छु। र यो 3 वर्ष भन्ने कुरै हुँदैन नि। अब म रमेश बिजी अत्यन्तै मेरो मिलनसार साथी हुनुहुन्छ। रमेश बिजीसँग चुनाव लड्ने मेरो इच्छा पनि होइन। म अहिले रमेश बिजीज्यूसँग चुनाव लड्दै पनि छैन। म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष पदको लागि चुनाव लडिरहेको छु। र त्यस्तो खालको कुरा गर्ने हो भने अब रमेशजी पनि, अब म अध्यक्ष लड्दै गर्दा रमेशजी पनि महासचिव लड्दै गर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि रमेशजी र म चुनावै भएको महासचिवमा। ती कुरा गर्ने हो भने त्यतातर्फ नजाउँ। सकभर मेरो पनि चाहना के हो भने अग्रज दाजुहरू एउटा संस्थापन पक्षले पनि हामीलाई सबैलाई मिलाएर लैजाओस्। मिलाएर लग्यो भने पक्कै पनि हाम्रा यो क्षेत्रका समस्याहरू हाम्रा सबैका साझा समस्याहरू हुन्। म पनि विगत लामो समयदेखि यही लोकसङ्गीत क्षेत्रमा क्रियाशील छु, सक्रिय छु। मलाई यो क्षेत्रका समस्या के हुन्, यो क्षेत्रमा कलाकारले भोग्नु परेका पीडा के हुन्, व्यथा के हुन्, सबै थाहा छ। त्यसैले नै यी सबै यावत समस्याको निराकरण गर्नको लागि संस्थागत हिसाबबाटै अगाडि बढाएर सबै कलाकारलाई मिलाएर लैजाउँ भन्ने अभिप्राय मेरो हो। त्यसैले मेरो सक्रियता भन्ने कुरा त स्पष्टै छ। तपाईँ अब एउटा पत्रकार हुनुहुन्छ, त्यही प्रतिष्ठान धेरै प्रोग्राममा तपाईँलाई पनि देखिरहेको हुन्छु म। अर्को कुरा प्रतिष्ठानको एउटा जिम्मेवारी अथवा मलाई बिष्णु खत्रीले यो जिम्मेवारी गर्नुपर्छ, यो जिम्मेवारी वहन गर्नु होला भनेर अहिलेसम्म लेटर पनि आएको छैन। त्यो नभएपछि अब मलाई दिने जिम्मेवारी नभएपछि मैले जिम्मेवारी के वहन गर्न सक्छु र? अर्को कुरा जहिले पनि संस्थाबाट बाहिर रहँदा संस्थाका मान्छे पदाधिकारी मात्रैको साझा प्रतिष्ठान हो भन्ने पनि छैन, किनभने हामी बाहिर रहँदा पनि
तर त्यो त भन्यो नि त, प्रतिष्ठानबाट त त्यही अवस्था देखिरहेको थियो।
होइन।
तपाईँहरूलाई खबर नपुग्नु भन्नुभयो, तपाईँ आफैले भनिसक्नुभयो, स्वीकारिसक्नुभयो, प्रतिष्ठानले मलाई खबर गर्दैन भन्नुभयो।
हो नि।
त्यो त स्वत प्रतिष्ठानले त आफ्नो केन्द्रीय सदस्यलाई साझा समितिको रूपमा लिएर रहेछ नि त, होइन? तपाईँको भनाइअनुसार त होइन,
साझा समिति त अब त्यहाँबाट बाहिर निस्केका भनौँ न, कोही चुनावी प्रक्रियाबाट कहिलेकाहीँ अब त्यहाँ भाग लिन नसकेका अथवा अटाउन नसकेका कसैलाई पनि अब त्यस्तो जिम्मेवारी दिएको छ जस्तो त मलाई लाग्दैन। तर मेरो हकमा भने त्यस्तो छैन।
तपाईँले जस यो 3 वर्षको हाराहारीमा पनि तपाईँको सपोर्ट छ
यो एउटा कुरा, यदि मलाई कुनै जिम्मेवारी दिएर अथवा एउटा काम सम्पन्न गर्नको लागि केही जिम्मेवारी अभिभार दिएर ल यो बिष्णु खत्रीले गरेन भन्ने एउटा प्रमाण ल्याउनुहोस् न मसँग, होइन भने निराधार कुरा गर्नु हुँदैन। यो चुनाव
प्रतिष्ठानमा, जस्तो प्रतिष्ठानकै कतिपय कामहरूमा चाहिँ बिष्णु खत्रीको बाधा पनि आउँछ भन्ने तरिकाले पनि बिचमा खबरहरू आयो।
मैले नराम्रा कुराहरूलाई खबरदारी गर्छु, राम्रा कुरालाई साथ दिन्छु।
जस्तो कुन कुन कुरा तपाईँले यो बिचमा बद्री पङ्गेनीको कार्यकालमा खबरदारीको रूपमा
त्यस्तो खबरदारीको रूपमा केही कुराहरू छन्, कतिपय कुरा विकृति विसङ्गतिको लागि पनि केही बोल्नुपर्छ। जस्तो अब तिजका गीतहरू कहिले पहिला वैशाख ननिक्लिँदा आउने यी कुराहरू तपाईँले समाधान गर्नु होइन, त्यो मैले निर्णय खबरदारी मैले आफूले नै गरेँ हो।
बद्रीले बोल्नु भएन होइन, बद्री पङ्गेनीको पालाबाटै न्युनी
र राम्रो कामको लागि पनि अब सपोर्ट गरियो नि, घर बनाउने काममा एउटा कुरा
तपाईँले सहयोग गर्नुभयो कि भएन घर बनाउनको लागि?
भयो, 1,07,000 रुपियाँ सहयोग गरेँ।
तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट?
हजुर हजुर, मेरो नेतृत्वमा
तपाईँको व्यक्तिगत सहयोग चाहिँ भयो
भयो, त्यसमा भयो। मेरो केही साथीहरूबाट केही आर्थिक रकम आएर मेरो हालेर त्यति पुऱ्याएको।
भनेको तपाईँको नेतृत्वबाट पनि साथ सहयोग भइरहेछ। बद्री पङ्गेनीको कार्यकाललाई पनि तपाईँले सपोर्ट गर्नुभएको हो।
एकदम उहाँले पनि अब आफ्ना कार्यक्रमहरू मलाई सम्झिनुहुन्छ, धेरै कुरामा हामी छलफल पनि गर्छौँ।
तर बिचमा त तपाईँ र बद्री पङ्गेनीको चाहिँ एकदम खटपट रह्यो, सम्बन्धै नराम्रो रह्यो।
होइन, त्यो त्यस्तो होइन। अब मान्छेहरूले अब एक आपसमा यिनीहरू मिल्दैनन् कि भन्ने कुरा हो, त्यो हामीमा त्यस्तो तिक्तता कहिले पनि आएन। हो, चुनाव एउटा चुनावी प्रक्रियामा जाँदा आफ्नो हत्कण्डा मचाइयो होला, तर पनि श्रोताहरू बाँडिएका होलान्। तर त्यस्तो चाहिँ बिष्णु खत्रीको तर्फबाट र बद्री पङ्गेनीको तर्फबाट एक आपसमा कहिले कसैलाई हानि हुने काम चाहिँ भएको होइन। यो कुरा चाहिँ म स्पष्ट बोल्न चाहन्छु।
जस्तो यो भनिरहँदाखेरि एउटा मलाई अलिक बढी जागरुक भएको प्रश्न, तपाईँ आउँदाखेरिको रमेश बिजीको त भावी योजनाहरू मैले सुनिसकेँ। योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि रमेश बिजीले भनिसक्नुभयो, उहाँ आउने बित्तिकै सङ्गीत विकास बोर्डको लागि पहिलो अवधारणा लिएर आउँछु, सँगै अनि सहकारी सङ्गीत सहकारी लगायतका विभिन्न कार्यक्रमहरू मेरो भागमा चाहिँ परेको छ, म ती चाहिँ नियमहरूको साथमा आउँछु भन्ने थियो। तपाईँको के छ?
एउटा कुरा के मान्नु होला भने कुनै पनि एउटा व्यक्तिले मात्रै गरेर यो सम्पन्न हुने कुरो होइन।
तर त्यसको नेतृत्वदायी
आज सुन्नुहोस् है, त्यो एउटा नेतृत्वदायी भूमिका छ है, त्यही भन्दैछु मैले। र उहाँले सङ्गीत विकास बोर्ड भन्नुभएछ, मैले लोकदोहोरी विकास बोर्ड भनेर चाहिँ अगाडि सारेको छु है। लोकदोहोरी विकास बोर्डको योजना त मैले योभन्दा पहिले नै मैले मेरो आफ्नो प्राथमिकता थिए, भवन निर्माणको कुरा पनि थिए, तर संजोगले मैले पनि भवन निर्माण गर्थेँ, तर पनि एउटा त्यो अभाग्य मलाई मिलेन। र आगामी मेरा धेरै योजनाहरू छन्, जस्तो अब यो लोकदोहोरी विकास बोर्ड त जसरी पनि सरकारले आफूले निर्णय गरेर होइन कि सरकारसँग एउटा माग राखेर पहल गरेर सबैको सहयोगमा गरिने कुरा हो। यसको लागि आवश्यकता छ। मेरो पहिलो माग नै यो सरकारसँग यो हुनेछ। यसका अलावा अब धेरै कुराहरू छन्। अब एउटा कलाकार आज भगवान एउटा भवन निर्माण भएको छ। अब भवन निर्माण हुँदै गर्दा अब धेरै अब घरलाई धेरै सिँगार्न छ, त्यहाँभित्र बसेर एउटा बौद्धिक तवरले धेरै जिल्लाहरूमा एउटा कोअर्डिनेसन गरेर एउटा राम्रो सङ्गठनलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउने कुराहरू छन्। र विशेष गरेर पछिल्लो समयमा कलाकारहरू आफ्नो जीवनलाई यही क्षेत्रसँग अर्पण गरेर त्याग तपस्या गरेर धेरै मेहनत गरेर अगाडि बढ्नु भएको छ, तर त्यो अनुसारको उहाँको आर्थिक पक्ष त्यसमा सबल हुँदै गएको छैन। उहाँहरूको भनौँ न कलाकारको एउटा सिर्जनाबाट धेरै मैले कमाइ निर्माण पनि गराएका छन्, तर एउटा कुरा कलाकारको समस्या जस्ताको तस्तै छन्, धेरै पीडाहरू छन्, धेरै समस्याहरू छन्। त्यो समस्यालाई जस्तो आर्थिक पक्षसँग कलाकारलाई सँगै लिएर एउटा कलाकारको जीवन स्तर उकास्नको लागि पनि एउटा मेरो तर्फबाट व्यक्तिगत पहल पनि हुनेछ। यसमा राज्यबाट एउटा राहतको कुरा होइन, एउटा कलाकारलाई एउटा पेन्सन एउटा वितरण गर्ने कुरा होइन, सहकारीको कुरा मैले पनि पहिले ल्याएको कुरा हो। योभन्दा यो आजको एजेन्डा होइन, मेरो योभन्दा पहिलाकै चुनावी कुरा हो होइन। यो सहकारी मार्फत कलाकारहरूलाई गोलबन्द गरेर केही पारिश्रमिक कलाकारको पनि त्यहाँ रहने गरी र केही सरकारबाट पनि त्यसमा आगामी दिनहरूमा भावी दिनहरूमा उहाँको जीवन सुनिश्चित एउटा आर्थिक पक्षले पनि बलियो हुने गरी पनि त्यसको लागि पनि म पहल गर्ने योजना बनाएकै छु। र विशेष गरेर पछिल्लो समयमा पाइरेसीका कुराहरू छन्। पाइरेसी एउटा
तपाईँकै गीतहरू कतिपय फेसबुकमा डाउनलोड उहाँले अपलोड
यो कुराहरू जस्तो एउटा स्रष्टाले सिर्जना गरेको एउटा बौद्धिक सम्पत्ति भौतिक सम्पत्तिभन्दा हजारौँ गुणा मूल्यवान हुन्छ, तर त्यसको लेखाजोखा भएको छैन होइन। अब सित्तैमा गीत सुन्ने प्रथा छ, अलिकति एउटा कलाकारहरूले बाँच्ने आधार बनाएर त्यसलाई पनि आफूले दुःख गरेको प्रतिफल पाउने गरी कलाकारको सिर्जनाको मूल्य पाउने गरी एउटा नीति नियम बनाएर अगाडि बढ्ने पनि एउटा कुरा छ मेरो। र अर्को कुरा विकृति विसङ्गतिले अत्यन्तै व्याप्त छ। विकृति विसङ्गति विरुद्धमा पनि एउटा निरुत्साहित हुने कार्यक्रमहरू, नैतिक दबाब दिने कुराहरू, त्यसपछि अब सामूहिक रूपमा चाहिँ यस्ता कार्य नगर्नको लागि एउटा चेतावनी स्वरूप एउटा पत्र काट्ने कुराहरू, यसलाई मिलाएर लाने कुराहरूलाई पनि मैले यसमा प्राथमिकता राखेको छु। अर्को कुरा एउटा नयाँ प्रतिभाहरूको एउटा अवसर खोजी उहाँहरूले एउटा प्लेटफर्म तयार पार्ने, जिल्ला जिल्लामा गएर होइन एउटा प्रतिभाको प्रस्फुटन गर्नेको लागि पनि केही कुराहरू मैले सोचेको छु। र अर्को कुरा पछिल्लो समयमा धेरै लोकस्रष्टाहरू आफ्नो तरिकाले लागिरहनु भएको छ, तर पुरानो पुस्तामा कसले योगदान दियो, पुरानो पुस्तामा कसले चाहिँ यो लोकसङ्गीतलाई जगेर्ना गर्यो, उत्पत्ति गर्यो, त्यतातिर खोजी नीति भएको छैन। आज त्यस्ता स्रष्टाहरूलाई खोजी खोजी एउटा डिजिटल बजारमा ल्याएर एउटा उहाँहरूलाई पहिचान खुलाउने गरी उहाँका गीत सङ्गीत के हुन्, उनीहरूको कतिको योगदान छ, त्यो बाहिर फ्रन्ट लाइनमा ल्याउन पनि उनीहरूको दस्तावेज राख्नको लागि पनि मैले आफ्नो भूमिका निभाउनेछु। र विशेष गरेर लोप हुने अहिले पछिल्लो समयमा धेरै हाम्रा विभिन्न जिल्लाका आफ्नो आफ्नो परिस्थितिमा विभिन्न जिल्लामा रहेका विभिन्न गीतहरू जो एउटा जिल्लासँग सम्बन्धित गीतहरू होइन, जस्तो देउडा, हाकपारे, सालेजो, यस्ता खालका गीतहरू अलि लोप हुने अवस्थामा पनि छन्। यानी माया, सुनी माया, यी गीतहरूलाई पनि एउटा संस्थागत हिसाबले रेकर्ड गरेर त्यहाँका एउटा प्रतिभाहरूलाई, सम्बन्धित क्षेत्रका प्रतिभालाई ल्याएर रेकर्ड गरेर एउटा यी संस्कृतिको पनि संरक्षण, सम्वर्धन र उजागर गर्ने पनि मेरो पहल छ।
र अर्को कुरा अहिले प्रतिष्ठान र जिल्ला कार्य समिति बिचको पनि केही दूरीहरू छन्, किनभने यो महाधिवेशन आउँछ जिल्ला त्यो बन्द सत्रमा जिल्लाका धेरै साथीहरूले त्यो कुराहरू उठाउनुहुन्छ। जहिले पनि जिल्लाहरूबाटै पैसा उठाउने काम भएको छ हो। अब भवन निर्माण गर्ने क्रममा पनि त्यो सहयोग त भएको छ, तर त्यसरी होइन। अब हामीले जिल्लामा पनि आफ्नो घर निर्माण गर्नको लागि केन्द्रले सहयोग गर्नुपर्ने देखिन्छ। जिल्लामा विभिन्न खालका कार्यक्रमहरू राखेर जस्तो सेमिनार, गोष्ठी, यो लोकसङ्ग सङ्गीत क्षेत्रका कुराहरू त्यहाँका जनतालाई, त्यहाँका प्रतिभाहरूलाई, त्यहाँका कलाकारहरूलाई पनि एउटा प्रशिक्षण दिने खालका कुराहरू पनि सचेतनाका कुराहरू पनि ल्याउन आवश्यक देख्छु मैले। त्यसको लागि पनि विभिन्न जिल्लासँग समन्वय गरेर प्रतिष्ठान हाम्रै हो, हामीले केही गर्नुपर्छ र केन्द्रले पनि यो पनि हाम्रो एउटा शाखा हो र यसलाई हामीले राम्रो मजबुत बनाएर लानुपर्छ भन्ने कुराको पनि अवगत गराउने तरिकाले
भनेको जिल्ला जिल्लामा घर बनाउने सोचाइ पनि
जिल्ला त्यो बनाउनुपर्छ। केन्द्रको मात्रै भवन हामीले बनाइसक्यौँ र अब जिल्ला जिल्लामा पनि घर बनाउने अभियान ल्याउनुपर्छ। घर मात्रै होइन, अब अलिकति त्यो जिल्लाभित्र अलिकति राम्रोसँग त्यहाँका समस्या के हुन् त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समस्या के हो त्यहाँका, त्यो केन्द्रबाट मिलेर त्यसको समस्याको समाधान गरिनुपर्छ। जस्तो म आफूमा पनि एउटा गायक भएको हैसियतले जस्तो एउटा भवन निर्माण गर्दा केही रकम उठाउनु पऱ्यो भने मैले पनि एउटा गायक भएको हिसाबले मेरो पारिश्रमिक ल्याउने होइन, म आफू गएर त्यहाँ गीत गाएर केही रकम उठाउन सकिन्छ भने म जति जिल्लामा चाहिँ शाखा छ, 75 जिल्ला त छैन, 50 जिल्लाको हाराहारीमा भनौँ हाम्रो शाखा छ, त्योभन्दा बढी छ र त्यसको लागि म आफै उपस्थित भएर गीत गाएरै मैले त्यो केही फन्डहरू उठाउने सोच पनि बनाएको छु।
ओके, जस्तो सञ्चार माध्यमलाई पनि हेर्ने दृष्टिकोण खासै प्रतिष्ठानमा राम्रो छैन भन्ने धेरै सञ्चारकर्मीहरू,
एउटा कुरा यस्तो छ, अब यो कुरा त मैले बारम्बार पनि भन्दै आएको छु। हिजो हामी गीत निकाल्दै गर्दा हामीले कुनै उत्पादन गर्दा ती केही ठाउँमा लगेर चढाउँथ्यौँ, त्यो मन्दिरमा चढाउँछौँ। त्यो मन्दिर भनेको हिजोका एफएमहरू हुन्, हिजोका रेडियोहरू हुन् र आज पनि कुरा त्यही हो। हामीले गीत निकाल्छौँ, तपाईँहरूले राम्रोसँग प्रचार प्रसार नगरिदिने हो भने, फ्रन्ट लाइनमा नल्याइने हो भने सायद ती राम्रा गीतहरू पनि गुमनाममा रहन सक्छन्। आज भाइरल भन्ने किन आयो? आज यी सञ्चारले गर्दा होइन। त्यसैले अब सञ्चार माध्यमलाई त मेरो प्रमुख प्राथमिकता रहनेछ, किनभने धेरै मिडियाहरूसँग कोअर्डिनेसन गरेर पेपर मिडिया, इलेक्ट्रोनिक्स मिडिया हाम्रा गतिविधि, प्रतिष्ठानले गरेका गतिविधिहरू जानकारी गराउनेदेखि लिएर हामीले के सहयोग गर्न सकिन्छ मिडियाको लागि, जसले हाम्रो लागि धेरै काम गर्नुभएको छ, उहाँहरू राम्रा राम्रा मान्छेहरूलाई पनि हामीले उपस्थित गराएर जानकारी गराउने र उहाँहरूले केही भूमिका प्रदान गर्ने सोचमा म अग्रणी भूमिकामा देखिनेछु।
यो तपाईँको आगामी योजना भयो होइन? यो आगामी योजनाबाट पारित तपाईँ केही अध्यक्ष हुनुभयो भने या अध्यक्ष पदमा तपाईँ निर्वाचित हुनुभयो भने यो तपाईँका लागि सौभाग्यशाली कामहरू रहला र आम दर्शकहरूका लागि त झन् खुसीका क्षणहरू रहला। तपाईँले बोले जस्तो पुरा होला नहोला यो भन्दा 3 वर्षपछि हामीले यही प्रश्न गर्ने अवस्था नआओस्।
यो प्रश्न गर्न यो आउने होइन, आउँदै आउँदैन, त्यो कल्पना पनि गर्न सक्नुहुन्न। म यी सबै कामहरू लेखेर राख्नुहोस्। अहिले जति बोलेको छु म अध्यक्ष बनी कुरा गरि सकिनँ भने मैले तपाईँको 2 वर्षपछि राजीनामा दिन्छु।
यो तपाईँको योजना भयो। अध्यक्ष जित्ने त्यो बाटोहरू कतिको खुलिया छ?
छ होइन, मैले पहिले सुरुमा
जस्तो रमेश बिजी दाईको मैले केही समय अगाडि मैले एउटा अनि तपाईँले एउटा यही कुराकानी गर्दै गर्दा रमेश बिजी दाईको अन्तर्वार्ता हेरिसकेको थिएँ।
भनिहालेँ नि मैले
यो प्रतिस्पर्धा चुनौतीपूर्ण प्रतिस्पर्धा त हो नै र म चुनौतीमा लड्न तयार छु रमेश दाईले भनिसक्नु भएको छ र चुनौतीमा लड्दै गर्दा म अध्यक्ष बन्ने सम्भावित बाटोहरू सबै खुला छन्।
एउटा कुरा मेरो मान्यता के हो भने स्याल मार्न जाँदा बाघको खजाना लिएर जानुपर्छ। त्यो राम्रोसँग म विज्ञ छु र पटक पटक चुनाव लड्दै आएको मान्छे पनि हो है। त्यसैले पनि मलाई चुनौती त मलाई त्यति साह्रै यो प्रतिष्ठानमै गएर म अध्यक्ष नहुँदै गर्दा अथवा हुँदै गर्दा त्यसमा मलाई उन्माद चढ्ने अथवा चाहिँ मलाई चाहिँ पिर पर्ने त्यस्ता खालको कुराहरू हुँदैनन्, किनभने निरन्तर रूपमा म यही क्षेत्रमा सक्रिय छु। भावी दिनहरूमा म प्रतिष्ठानको अध्यक्ष भएर म त्यहाँ कमाउन जाने होइन, त्यहाँ भ्रष्टाचार गर्न जाने होइन र फोटो टाङ्न जाने होइन। अफिसमा बिष्णु खत्री काम गर्न जाने हो। मान्छेले धेरैले जिज्ञासा पनि राखेका छन्, बिष्णु खत्रीलाई पटक पटक केही गर्ने इच्छा छ होला नि। त्यही भएर नै हिजो संस्थामा म धेरै दुःख गरेको छु र एक दिन नेतृत्व लिन्छु भन्ने मेरो मनसाय हो। जस्तो कि कुनै भाँडा माझ्दै जाँदा वेटर हुँदै कुक बन्ने इच्छा हुन्छ, कोही सरकारी तौरबाट कोही सिपाही हुँदाखेरि माथि जाने मन छ, खरिदार हुँदै गर्दा अझै बढेर माथितिर जाने मन हुन्छ। त्यो मेरो पनि आशा हो र म केही गरौँला, किन मेरो अनुभवबाट गर्ने कुरा हो र म एक्लैले गर्ने पनि होइन। प्रत्येक जिल्ला कार्य विदेश विभाग छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, प्रदेश कमिटी छ, अनि सबैको राय सल्लाह लिएर, कार्य समितिको सबैको राय सल्लाह लिएर एउटा मजबुत, एउटा यस्तो बलवान संस्था जसलाई चाहिँ बाहिरबाट हेर्दा अथवा म प्रतिष्ठानको सदस्य हुँ भन्दा पनि गर्व लाग्ने लायक संस्था चाहिँ म पक्कै बनाउँछु।
ओके दाइ, संस्थापन पक्ष भइसकेको हिसाबले पनि जस्तो रमेश बिजी संस्थापन पक्षमा रहिरहँदाखेरि उहाँलाई सहजता बाटोहरू खुलिसकेको छ चुनाव जित्नका लागि जस्तो भन्ने बाटोहरू पनि
त्यस्तो होइन, यो सहजता भन्ने कुरो कसैले हुँदैन। कसरी सहजता हुन्छ तपाईँ मलाई भन्नुहोस् न, कसरी सहजता हुन्छ चुनाव जित्नको लागि? संस्थापनमा त एउटा कुरा, संस्थापनमा हिजो धेरै मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू कतिपय महासचिव भएको तेजबहादुर केसी पनि आज संस्था हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन। संस्थापन भएपछि नेतृत्व लिनै पर्छ भन्ने कुरा उहाँले चाहिँ लिन चाहनु भएन, तर एउटा कुरा हामी पनि दुःख गर्दै आएको कुरा हो। र फेरि हिजो पनि रमेश बिजीजी र मसँगै चुनाव लडेको हो, त्यति बेलै तपाईँभन्दा बिष्णु खत्री लायक छ भनेर उहाँहरूले अगाडि बढाउनु भएको हो है,
कसरी त्यो बेला तपाईँले 2/3 मतले पछाडि पार्नु भएको त्यो समाचार मात्र त होइन नि,
जितियो धेरै राम्रो। किन समाचार हुनु, त्यो त स्पष्ट छ त।
त्यो 2/3 मतले तपाईँले उहाँलाई पछाडि पार्नु भएको। यो पटक के छ, तपाईँले पछाडि पार्ने बाटोहरू के
धेरै मत यसै छ, मैले यत्र एजेन्डाहरू बताइसकेँ।
एजेन्डा बाहेकका जस्तो यो चिजले चाहिँ
होइन, यो त अहिले मलाई एउटा पहिलो कुरो त सहानुभूति छ। म अब पटक पटक फेरि दोहोरिएर यो संस्थाको लागि धेरै त्याग गरेको छु होइन, मेरो धेरै कुराहरू
के यसपछि हार्न भयो भने फेरि आउनुहुन्छ?
त्यो सायदै असम्भव हुनसक्छ, किनभने सधैँभरि मेरो पनि आफ्नो स्टारडम छ, मेरो पनि आफ्नो व्यक्तित्व छ, मलाई माया गर्ने पनि धेरै आदरणीय भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ। त्यसमा खालि यसैमा समय बर्बाद गर्न चाहन्न। मैले समय संस्थाभन्दा बाहिर रहेर पनि बर्बाद गरिसकेको छु, किनभने आज मैले संस्थामा काम गर्दै जाँदा, आज मैले डिग्री गरिरहँदा पिएचडीबाट डाक्टर बिष्णु खत्री भएर आज आउँथेँ होला। सायद म अब सङ्गीततिरै लाग्छु, मिठो सिर्जना गर्नेतिर लाग्छु, पढाइलाई अझै अगाडि निरन्तर दिन्छु र कुनै दिन फेरि मेरो कुनै ठाउँमा राज्यको कुनै निकायमा मेरो पनि एउटा काम आउन सक्छ, त्यतिर जान्छु। तर मेरो पहिलो प्राथमिकता आजसम्म दुःख गरेको भएको हुनाले संस्थालाई केही बनाऊँ र कलाकारको हकहितको लागि, उज्जवल भविष्यको लागि केही गरौँ भनेर अगाडि बढेको छु। यसमा सबैले कसैको दबाबमा नपरिकन, बिना राजनीति, बिना जातीय कुरामा, बिना भूगोल, सबै कुरालाई पन्छाएर बिष्णु खत्रीलाई अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने कुरामा म दृढ छु।
तपाईँले पिएचडीको कुरा जोड्नु भयो होइन, दुई दुईवटा विषयमा तपाईँ डिग्री होल्डर बन्नु, कुन कुन विषयमा
मेरो इङ्ग्लिस र सोसियोलोजी हो, सोसियोलोजीमा भाइभा दिँदैछु।
तपाईँ कसरी यसको डाक्टर उपमा आउन नसक्नुको बाटोहरू कहाँ?
होइन, त्यो त मैले अब पिएचडीको फर्म खुलेर म अगाडि बढेँ भने त मैले 3-4 वर्षमा मैले सिद्धिहाल्छु नि। तर अलिकति समय अब संस्थातिर पनि दिउँ, अब फेरि समय भन्ने कुरा अब फेरि पिएचडीमा जाँदा पनि अहिले चाहिँ तपाईँको क्लास पनि बारम्बार ल्याइरहनु पर्ने हुन्छ, गैल हुनु हुँदैन, केही कोर्सहरू त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दा पनि मैले त्यति सोच बनाएको थिइनँ। अब भने मैले त्यो पनि सोच बनाउँछु।
जस्तो तपाईँले यो संस्थापनसँग जोडिएर केही कुरा गर्नुभयो दाइ, संस्थापन बाहिर रहेर थोरै कुरा गरौँ। तपाईँको चाहिँ विदेशतिर कतिको पकड छ? जस्तो अहिले जति पनि चुनावको लागि विभिन्न शाखाबाट आउँदै हुनुहुन्छ, प्रदेश शाखाबाट, अनि यो विदेश शाखा,
होइन, विदेशको पनि यस्तो छ, अब कतै कतै अब सबै मेरै मान्छे हुन्छन् भन्ने छैन, मलाई त्यो लाग्दैन।
तर धेरैले त रमेश बिजीले बनाएको यो शाखाहरू हो भन्ने आइछ।
यस्तो भरमबाट तपाईँ सबैजना मुक्त हुनुहोला, किनभने उहाँ व्यक्तिले होइन, एउटा संस्थालाई खटाएर होइन, संस्थाले खटाएर गरेको काम हो होइन।
अब तर उहाँ त विदेश प्रमुख हुनुहुन्छ नि त,
त्यो संस्थाले खटायो, उहाँ जानुभयो, अनि उहाँले आफ्नो दायित्व पुरा गर्नु, तर उहाँले आफू व्यक्तिगत रूपमा गएर बनाएर यहाँ आउनुपर्छ भनेको होइन। यो दुःख त होइन।
दुःख त छ नि त उहाँले पनि उहाँ पुगेर संस्थापन।
संस्था एउटा कुरा, हिजो म चाहिँ यो संस्थामा काम गर्दै जाँदा उहाँहरू पनि संस्थामा नहुँदा गाउँ गाउँमा तपाईँको चाहिँ विकट विकट ठाउँमा गएर संस्था खुलाउनु मलाई दुःख भएन होला र। विदेशमा त बरु एउटा किसिमले भन्ने हो भने राम्रै सम्पन्न छ, सुखी सुख छ, सुखद यात्रा छ। तर हिजोका ती दिनहरू जुन दिन एउटा बाढी पहिरो आउँदै गर्दा कार्य समिति तपाईँको चाहिँ फेरि अधिवेशन गर्दै गर्दा जिल्ला जिल्लामा त्यो दुःख के हो, वास्तविक दुःख के हो बिष्णु खत्रीलाई थाहा छ। पहिरो आउँदा आउँदै पनि खोलो बढ्दा बढ्दै पनि खोलामा चाहिँ बाइक हालेर धन्नै बगाएका कुराहरू अझ मसँग प्रमाणको रूपमा छन्। तपाईँले जानुहोस्, धौलागिरीमा जानुहोस्, तारानाथ आचार्य पूर्व अञ्चलको चाहिँ एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई सोध्नुहोस्, फोन लाउनुहोस्, हामी कसरी ज्यान बचाएर हिँडेका छौँ, कति दुःख गरेका छौँ। संस्थामा पैसा थिएन, संस्थाको पैसाले होइन, व्यक्तिगत पैसाले ठाउँ ठाउँमा गएर हामीले हिजो संस्थालाई बचाउनको लागि धेरै ठाउँमा गएर तपाईँको आफ्नै व्यक्तिगत खर्चमा ज्यानको आशमा र ठाउँ ठाउँमा पुगेर तपाईँको चाहिँ शाखा खोलेका छौँ। त्यो कुरा मलाई पनि याद छ नि।
तपाईँले शाखाको लागि केही योगदान दिनुभएको छ उहाँले चाहिँ विदेशका लागि के
होइन, त्यो यो उहाँको र मेरो बारेमा चाहिँ धेरै कुराहरू जोखिरहनु पर्दैन। इतिहासमा सर्लक्क भन्ने हो भने मैले यो गरेँ यो गरेँ भन्ने कुरा कुनै पनि पुस्तक तयार हुन्छ है। त्यो डाटा सँगै राखेर कुरा गर्नुभएको अझै जाति हुन्थ्यो होइन। हिजोका दिनहरूका कुरा त ल तपाईँले आजसम्म के गर्नु मैले के गरेँ भन्ने कुरा होइन, त्यो कुरा छर्लङ्ग छन्। चाहे हिजो कलाकारी कल्याण कोष स्थापना गर्दा सबभन्दा बढी पैसा हालियो, त्यति बेला आफ्नो केटाकेटीको फी तिर्न नसकेर तर संस्थागत रूपमा पनि केही होला भनेर कलाकार बिरामी पर्दा हाम्रै संस्था भनेर त्यो जमानामा 35,500 हालेको त्यो जमानामा धेरै पहिला होइन।
कति हाल्नुभयो त्यसमा,
एक
कति वर्ष अगाडि तपाईँ सबभन्दा बढी त्यो समयमा
मैले हालेको हो, सायद भइसक्यो अब 13-14 वर्ष भइसक्यो।
के हुनुहुन्थ्यो त्यो बेला तपाईँ सदस्य?
त्यति बेला सदस्य थिएँ म। हजुर,
तपाईँ त्यति बेलाको सक्रिय सदस्य हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ जस्तो आज यो संस्था यो स्थितिमा आइरहँदा आज धेरै लाखौँ दर्शक श्रोताले चाहिँ संस्था छ भन्ने तरिकाको प्रतिक्रिया दिइरहँदा तपाईँले पनि के महसुस त गरिसक्नुभयो, संस्था एक हिसाबले चाहिँ एकदमै पावरफुल भइसकेछ भन्ने महसुस गरिसक्नु?
यस्तो हो। अब यसको लागि संस्था पावरफुल त आफैमा हुन्छ है। संस्था पावरफुल नहुने कुरा हुँदैन, सबै कलाकार यसमा हुनुहुन्छ, अन्य संस्थाहरू पनि छन् होइन। आफ्नो संस्थाहरू आफै राम्रो भएको दाबी सबैले गर्नुहुन्छ, राम्रो पनि गर्दै आउनु भएको छ सबैले, त्यसमा त्यतिर म नजाउँ। तर एउटा कुरा कस्तो भने संस्थामा अब कस्ता मान्छे अटाएर लाँदा अथवा कलाकारहरू कस्ता खालका कलाकारहरू छन् त्यहाँ, कस्ता मान्छेलाई काम गर्न दिए छैन अथवा चाहिँ कलाकार जुन आउनुपर्ने कलाकार आएको छैन कि भन्ने कुरा त अब यहाँ पनि तपाईँले कार्य समिति नामले पनि देख्नुहुन्छ कति कलाकार बाहिर छन्। तर एउटा कुरा के छ भने यसलाई सबैजना कलाकार, हामी सबैजना कलाकारहरू मिलेर फुटेर होइन जुटेर, किनभने समस्या त हामी सबै कलाकारका एउटै होइनन् र, होइन र। त्यसैले सबैजना मिलेर गइयो भने संस्थाको छवि अझ माथि जान्छ। होइन भने राम्रो काम गर्न आउने मान्छेहरूलाई वातावरण नदिने त्यस्तो अवस्था आयो भने फेरि संस्थामा छविमा प्रश्न आउन चिन्ह खडा हुन सक्छ, यो त स्वाभाविक कुरा हो।
ओके दाइ, यो एउटा महत्त्वपूर्ण अन्तर्वार्ता पनि हो मेरो लागि चाहिँ, सबैभन्दा सौभाग्यशाली समय भन्छु। लालीगुराँसमा मैले यति धेरै प्रयास गरे पश्चातको यो अन्तर्वार्ता, त्यो कारणले मात्र पाएको हो न त।
अहिले फेरि अब चुनावी सरगर्मी पनि छ त्यो कुरा हो होइन, त्यो पनि होइन। फेरि तपाईँसँग अब मेरो इच्छा छ, तपाईँको अत्यन्तै लोकप्रिय अनलाइन छ होइन, मैले पनि धेरै मेरा न्युजहरू पनि अब यहाँबाट आइरहेका छन् र यसका महत्त्वपूर्ण मेरा मात्र नभएर महत्त्वपूर्ण न्युजहरू पनि एउटा अटोमेटिकली धेरै न्युजहरू तपाईँले सम्प्रेषण गरिरहनु भएको छ, त्यो लोकप्रिय हुन्छन्, धेरै सेयर हुन्छन्। सम्भवतः मेरा पनि धेरै सिर्जनाहरू यसबाट सेयर भएका छन्। त्यसैले पनि मैले एउटा केही बोल्ने पर्ने कुराहरू भएको कारणले गर्दा पनि तपाईँको आग्रहलाई मैले चाहिँ स्वीकार गर्दै, हुन त फेरि तपाईँ हामी मिलेर फेरि अर्को मेरो अन्य साङ्गीतिक पाटाका बारेमा पनि धेरै कुराहरू गर्न छन् होइन, अन्य कुराहरू अझ सङ्गीतको भविष्यका बारेमा धेरै कुरा गर्नु छन्, त्यो पनि गरौँला।
ओके दाइ, मैले अन्तिम अन्तिममा यो अलिकति धेरै महत्त्वपूर्ण तर दर्शक श्रोताले चाहिँ खोजेको प्रश्नभित्र जोडिन्छ होइन, यो अन्तिम अन्तिममा पनि हो। तपाईँले यो सातौँ महाधिवेशन आइरहँदा सबैभन्दा सक्रिय टिमको रूपमा कुन टिमलाई लिनुभयो, अर्थात् यो सबैभन्दा सफल कार्य समितिको रूपमा कुन समितिलाई लिनुभयो? तपाईँले खुलस्त भनिदिनुहोस् ताकि दर्शक श्रोता आज
कार्य भन्नाले समिति कुन
जस्तो जसले धेरै काम गर्यो आम दर्शकको मन
यस्तो हो, त्यो कुरा त एउटा कुरा के मान्नुहोस् भने सबैले एउटा इँटा माटो होइन, भनौँ न ढुङ्गाहरू, त्यस्तै भनौँ काठ, सबै मिलेर मात्रै एउटा घर बन्ने हो होइन। एउटाको मात्रै भूमिका भन्ने म देख्दिनँ। तर एउटा बद्री पङ्गेनीजीले आफ्नो कार्यकालमा राम्रो भूमिका निर्वाह गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पनि अब मलाई पनि भनौँ न संस्था बाहिर रहँदा पनि विष्णुजी यसो गर्नुपर्छ यसो गर्नुपर्छ, मैले पनि बद्रीजी यसरी जानुपर्छ भन्ने हामी बिच पनि समन्वय
तपाईँको नजरमा जे होस् बद्री पङ्गेनीको कार्यकाल अलि सफल कार्यकालको रूपमा
सफल त सफलै कार्यक्रम मान्नुपर्छ। किनभने मैले आफै पहिल्यै भनिहालेँ यो अवसर त मैले पाइनँ, तर म भएको पनि गर्थेँ, तर उहाँले सम्पन्न गर्नुभयो, यसको लागि त मैले धन्यवाद दिनैपर्छ
स्वाभाविक ती जस्तो
हो नि होइन। हो, र त्यसको अलावा पछाडि धेरै कार्य समितिका धेरै क्रियाशील अहिले जुझारु
हो, मैले त्यही मात्र खोजेको जस्तो
व्यक्तित्वहरू हुनुहुन्छ। अब यो यस्तो हो, अब आफ्नो ठाउँमा आफ्नो भूमिका हुन्छ, तर मैले बाहिरबाट मूल्याङ्कन गर्नुभन्दा पनि संस्थालाई थाहा होला कसले कति काम गरेको। हामी बाहिर बस्दा त अब हामीले आर्थिकदेखि लिएर धेरै कार्यक्रमहरू गरेका छौँ, सहयोग गरेका छौँ भने त्यहाँ कार्य समिति कसले गर्नुभयो कसले गर्नु भएन भने त्यहाँ संस्थामा थाहा हुन्छ। त्यो कुरा त संस्थाबाटै बाहिर आउने अध्यक्षलाई थाहा हुने कुरा हो त्यो
यो चाहिँ खुसीको कुरा हो। यो एकले अर्काको प्रशंसा गर्नुपर्छ, एकले अर्काको खेदो खन्नुभन्दा पनि भन्ने।
हुँदैन। अहिले पनि मैले भने रमेशजी मेरा श्रोताहरू अथवा रमेशजीका श्रोताहरू अहिले के के बाँडिनु भएको छ भनौँ न, केही कुराहरू अब एउटाले के लेखेको छ एउटाले के लेखेको छ, उनीहरूमा आउने स्वाभाविक प्रक्रिया। किन हो भने जब हामी मिल्दैनौँ भने अब घर भाइ फुटे गवार लुटे भन्ने सुन्नुभएको छ नि, त्यही त हो नि होइन र। हामी मिल्न सक्दैनौँ भने होइन, आफ्नो घरैमा चाहिँ राम्रो सम्बन्ध हुन्न भने छिमेकीले कुरा काट्दैन।
तपाईँ चाहिँ सहअध्यक्ष बन्ने त्यो छाटकाट पनि बनेको थियो अरे, बिचमा कसरी टुङ्ग्यो, कसको
होइन, त्यस्तो कसले भन्यो तपाईँलाई सहअध्यक्ष बन्ने भनेर?
सहअध्यक्ष संस्थाका लागि राख्नु
होइन, यो सहअध्यक्ष क्रिएट गर्ने भने हो। सहअध्यक्ष क्रिएट गरेर सबैलाई मिलाएर लाने।
क्रिएट गरेर तपाईँलाई राख्ने कुरा
त्यसमा त यस्तो हो, मिलाएर म अगाडि अध्यक्ष हुन पनि मिल्छ, रमेशजी अगाडि अध्यक्ष हुन पनि मिल्छ। त्यति अग्रज दाजुले भनेर संस्थालाई सबैलाई मिलाएर लाने हो भने त्यसको बाधक त हुँदै होइन नि। म त्यसको बाधक छु, म मेरा गुरु 12 टक्क भनेर मैले कहाँ हिँडेको छु र? ल अग्रज दाजुले मिलाएर लानुहुन्छ भने म कुनै ठाउँमा समायोजनमा आउन तयार छु, म लचिलो हुन तयार छु। अथवा रमेश
अझै पनि तपाईँले के गरी यो उम्मेदवार फिर्ता लिए होइन, अझै पनि समय त छ नि तपाईँको लागि र
होइन, सहमतिको ढोका त खुला छ नि, त्यो त रमेशजी म अब अग्रज दाजुहरूले मिलाएर लानु पऱ्यो नि, हामी बस्न तयार छौँ।
बस्नु न त, तपाईँहरू बस्नुहोस् न त एकचोटि।
त्यसको त केही छल पनि होला पनि, त्यो पनि होइन, त्यो अहिले नै सहमतिको ढोका बन्द भयो भन्ने त छैन।
तपाईँ पछाडि धकेलिन तयार हुनुहुन्छ सहअध्यक्ष चाहिँ केही क्रिएट भएर आयो भने
त्यो त यस्तो हो, त्यो त त्यहाँ सबै खुलस्त कुरा राखौँ, योगदानका कुरा राखौँ होइन। त्यसपछि चाहिँ कसरी जाने, अब भावी दिनमा कसरी अगाडि बढ्ने कुराहरूमा त्यसमा भर पर्छ।
तपाईँको
कुराकानी भर पर्छ। कुनै टेबलमा नबसिकन पहिले नै वार्ता भन्ने चिज टेबलमै नबसिकन पहिला म यसै पछि बस्छु भनेर हुन्छ र?
हजुरले नि प्रस्ताव राख्नु भएन नि त खास।
प्रस्ताव राखेको छु, मैले राखेको छु, सहमति यहाँ जाउँ। अझै पनि म पनि कसरी बाहिर रहने धेरै, किनभने मेरो पनि एउटा तब्का छ, मलाई माया गर्ने, अथाह माया गर्ने मेरा भगवान रूपी दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ होइन। किनभने कोही मेरो लयले फ्यान हुनुहुन्छ, कोही मेरो शब्दले फ्यान हुनुहुन्छ, कोही मेरो स्वरले फ्यान हुनुहुन्छ, कोही मेरा गीत, मेरो व्यक्तित्व होइन, मेरो व्यवहार त्यसले फ्यान हुनुहुन्छ, कोई म स्टेजमा प्रोग्राम जाँदा मेरो स्टेज पर्फर्मेन्स देखेर फ्यान हुनुहुन्छ। ती कुराहरू छन्। त्यसैले मेरो आफ्नो तब्का पनि छ र उहाँहरूलाई पनि एउटा चित्त नदुख्ने गरी होइन, किनभने यस्ता श्रोता भाँडेर होइन कि सबैलाई मिलाएर लानु सक्नुपर्छ एउटा अग्रजहरूले पनि। सायद त्यो यसपालि हुन्छ कि भन्ने आशा पनि गरेको छु मैले, किनकि मलाई केही कुराहरू आएका छन्। तर एउटाले फेरि के हुन्छ भने एउटाले यसरी मिलाएर लैजाउँ भन्छ, अर्काले भाँड्छ, एउटाले मिलाएर लैजाउँ अर्काले। तर म त्यसरी त्यो चङ्गुलमा फस्न चाहन्न। यदि सबै दाजुहरू बसेर मेरो स्थान कहाँ हो, यदि त्यो मेरो चाहिँ मेरो कामको अहिलेसम्म मूल्याङ्कन छैन भने ठिक छ, म बाहिर नै तयार छु, संस्थाभन्दा बाहिर बस्न पनि तयार छु, तर चाहिँ देखाउने, आश देखाउने त्यो चाहिँ कदापि हुनुहुन्न भन्ने कुरा हो। र केही अग्रजहरूले मलाई राम्रै सुझाव दिनुभएको छ। सायद चुनावी माहौलमा पनि अहिले धेरै राम्रो चुनावी माहौल हुँदैछ, त्यसले गर्दा पनि अहिले चुनाव जित्छु भन्ने मेरो पुरै दृढ छ। त्यसैले पनि सकभर चाहिँ सहमति हुन्छ भने मिलेर जाने हो, त्यसमा बाधक होइन। अब मिलेन भने त मेरो जाने उपाय कहाँ छ?
जस्तो मिल्नुभयो भने तपाईँ सहअध्यक्ष केही गरी क्रिएट भएर चाहिँ आयो भने
त्यो कुरा त यस्तो हो, म धकिल्नुपर्छ भन्ने छैन नि, उहाँ धकेलिँदा नि हुन्छ नि। म अध्यक्ष लड्दै आएको मान्छे होइन, म महासचिव उहाँसँग चुनाव लडेको मान्छे, म अध्यक्ष लड्दै गर्दा उहाँ महासचिवमा चुनाव लड्दै गरेको मान्छे होइन, उहाँ पनि बस्न सक्नु पर्दैन, उहाँले पनि त केही त्याग गर्न सक्नुहुन्छ। तर पनि हामी दुईवटा बिच समन्वय भयो भने फेरि जो जता बसे पनि अहिले नै त्यस्तो आपत्ति छैन, किनभने सँगै बसेर काम गरियो भने झन् धेरै राम्रो हुन्छ, एकदम धेरै राम्रो हुन्छ।
एकले अर्कालाई बुझाउन सक्छ,
त्यो त
भोलि एकले अर्काको त्यो खेदो खन्नुभन्दा बुझेको राम्रो।
बुझेको राम्रो हो नि,
हामीले पनि अहिले पनि भनिरहेछौँ, आम दर्शक श्रोताहरूको पनि चाहना त्यही छ, रमेश बिजी र विशेष गरी बिष्णु खत्री दुवैजना मिल्यो भने सबै दर्शक श्रोताको सपना पुरा हुन्छ। अन्तिममा दाइ, तपाईँहरूका लागि चुनाव एउटा चाहिँ वैचारिक यात्राको बाटोको सुरुवात मात्र होस्, चुनावले चाहिँ एक अर्का बिचको सम्बन्धको चाहिँ फाटो।
त्यो त हुँदैन। हिजो पनि धेरै पहिला होइन, बद्रीजीसँग पहिला सचिवमा चुनाव लडे हो, त्यहाँ मैले जितेँ होइन, पछि उहाँ अध्यक्षमा चुनाव लडियो भनेर जित्नुभयो। तर पनि हामीमा अहिले पनि तपाईँलाई भनिहालेँ नि, यत्रो राम्रो सम्बन्ध छ। चन्द्र शर्माजीसँग पनि मेरो राम्रै सम्बन्ध छ, किनभने हिजो धेरै साङ्गीतिक उसमा यात्रामा हामी सँगै थियौँ, सँगै मिलेर अगाडि बढेका थियौँ, सँगै सहकार्य गरेका थियौँ। बद्रीजीसँग पनि सहकार्य गर्दै आएको, भावी दिनमा पनि त्यस्तै गर्न पाइयोस्, मेरो चाहना पनि यही हो। मलाई कसैसँग कुनै आग्रह पूर्वाग्रह छैन, मेरो आफ्नो स्थान मात्र खोजिरहेको छु, अधिकार खोजिरहेको छु यति बेला। अरूसँग मेरो प्रतिस्पर्धा होइन यति बेला। म कसैलाई नराम्रो पनि भन्न चाहन्न, मैले भन्न पनि भन्दिनँ
अन्तिममा तपाईँले अन्तिममा एउटा गीत गाइदिनुपर्छ जुन गीतले तपाईँलाई चिनाएको थियो।
होइन। मेरो त धेरै गीतहरू छन्, धेरै भन्दा नि अब भनौँ न गीतहरू त मेरा थुप्रै छन्।
भरिया दाइले बिर्साउने।
अब भरिया दाई पनि एउटा रह्यो, अलि पुरानो पनि हो। मलाई आफूलाई असाध्यै एउटा मन परेको गीत छ, त्यो गीत गाउने बरु अनुमति चाहन्छु। मेरा अलिकति परिवर्तनकारी गीतहरू धेरै छन्, र सामाजिक यथार्थ घटनामा घटेका गीतहरू धेरै छन्। त्यस्ता खालका गीतहरू म गाउन रुचाउँछु पनि। र अहिले भने एउटा गोठालाको गीत यहाँहरूसम्म चाहिँ गाउन चाहन्छु। भरियाले भारी बोक्दै किसान जोत्दै खेत मैले वस्तु चराउँदै पालेको छु पेट, कहिले बना कहिले पाखा खरबारी र खर्क, यसै गरी जान्छन् हजुर मेरा हिउँद बर्खा, मेरा हिउँद बर्खा। हाय कहिले पनि आएन पालो जुनी भारी साहुकै गोठालो।
एउटा मैले अघि नै पनि जोडेको थिएँ, भरिया दाइले पनि थोरै गाइदिनुहोस् न दाइ, जुन गीत तपाईँका लागि अलि एउटा चिनारीको सिर्जनाको रूपमा पनि हुन्छ।
अवश्य पनि। हुन त यति बेला मेरो झरनाको पानी मेरो बिष्णु खत्री युट्युब च्यानलबाट आएको छ, माया दिनुभएको छ। मिना लामा बहिनीको प्रस्तुतिमा मेरो लय शब्द स्वरमा आएको छ। यसलाई पनि गाउने इच्छा थियो, हजुरले भरिया दाइले ठिकै छ, त्यो भरिया दाइले गाउँ।
हुन्छ, मिल्छ नि, दुवै गाइदिनुहोस् न।
हे डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमा निदाउँछु साह्रै थकाइ लाउँदा, ठुला ठुला सपना देख्छु सुखै सुख पाएको, बिउजी हेर्दा बडे मनको भारी छेउमा भएको, भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी। हजुर,
ओके, अन्तिममा अब हामी छुट्टिनुभन्दा अगाडि तपाईँले अघि नै भनिहाल्नुभयो, जुन गीत अहिले पछिल्लो समय निकै रुचाइएको छ, तपाईँ र मिनाजीले गाउनुभएको थियो।
यो अलिकति साहित्यिक पाराको पनि छ, साहित्यिक मिसाएर एउटा शब्दहरू लेखेको छु म अवश्य पनि। हामीलाई हेर्दै घामले एकछिन डुब्न बिर्स्या रहेछ, जुनले हेर्नै सकेन रे कत्रो ईर्ष्या रहेछ, झरनाको पानी ए होइ झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्।
धेरै धेरै धन्यवाद छ दाइ। मैले यो कुराकानी गर्दै गर्दा जुन तपाईँलाई माया गर्ने दर्शकहरूले अध्यक्षको रूपमा चाहिराख्नु भएको पनि छ, धेरै अन्तर्वार्ताहरू होस् या अन्य मेरो अन्य सञ्चार माध्यममा पनि तपाईँका बारेमा प्रशंसा गरिराख्नु भएको छ। आशा गरौँ भोलिको अध्यक्ष भइसकेपछि यही प्लेटफर्मबाट बधाई दिनका लागि हामी कुराकानी सहित आउँ।
धन्यवाद। मेरो आग्रह पनि के हो भने सम्पूर्ण मलाई भोट दिन आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, पर्यवेक्षकहरू होइन, जति पनि यस क्षेत्रसँग सम्बन्धित बुझेर आउनु भएको छ सबैलाई मेरो तर्फबाट पनि फेरि हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र यो सातौँ महाधिवेशनको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कसैको दबावमा नपरी, कसैको प्रभावमा नपरी मेरो आफ्नो एउटा यो संस्थामा मैले गरेको केही देनहरू धेरै पहिलाबाट र अहिले पनि एउटा नेतृत्वमा आउने इच्छा भएको हुनाले यो पालिलाई चाहिँ एकचोटि, किनभने एक दुईचोटिसम्म पनि मैले यसमा केही धार बेहोर्नु परेको छ, धेरैपट्टि जितेर पनि आएको हो र एकचोटि यहाँहरूले पनि मेरो नेतृत्व हेर्ने मन छ भने पक्कै पनि मलाई भोट दिएर अमूल्य मतदान दिएर विजय गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु र मेरो प्रतिस्पर्धीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।